शिक्षाका आधारभूत सिप के के हुन् र यसलाई कसरी गर्न सकिन्छ विकास? गतिशील शारीरिक सिप भनेको के हो? यी सिपहरू कसरी विकास गर्न सकिन्छ लेख्नुहोस्। ल, अब हामी प्रश्न नम्बर 3 को उत्तरतर्फ लागौँ। ठिक छ। मानिसले लेख्नुहोस्, दैनिक जीवनमा स्थान परिवर्तन गरी गरिने क्रियाकलापहरू जस्तै हिँड्ने, दौडने लाई गतिशील अवस्थाका सिपहरू भनिन्छ। गतिशील अवस्थाका सिपहरू विकास गर्न निम्नलिखित कार्यकलाप गर्न सकिन्छ। भयो। अब गतिशील अवस्थाका सिप विकास गर्नको लागि के कस्ता कार्यकलाप गराउने त? सबभन्दा पहिला लेख्नुहोस्, समतल चौरमा लामो डोरी वा चुन, डोरी राखे नि हुन्छ, चुन प्रयोग गरे नि हुन्छ। चुन प्रयोग गरी सिधा रेखा बनाउने। लामो डोरी टाँगे पनि हुन्छ, त्यहाँ चुन हाले पनि हुन्छ, एउटा सिधा रेखा बनाउने पहिला। अब विद्यार्थीलाई विभिन्न समूह बनाई त्यसमाथि हिँड्न लगाउने। एउटा सिधा रेखा बनाउने अनि समूह बनाएर त्यहाँ हिँड्न लगाउने। विद्यार्थीलाई उक्त सिधा रेखामा विभिन्न प्रकारले हिँड्न लगाउने, जस्तै विद्यार्थी सिधा रेखामा विभिन्न प्रकारले हो हिँड्न लगाउने, जस्तै हात गोडा मच्चाउँदै, भनेपछि हात गोडा यसरी मच्चाएर हिँड्न लगाउने है, हिँड्न लगाउने। एउटा त भयो हात गोडा मच्चाउँदै हिँड्न लगाउने। अब अर्को के गर्न सकिन्छ? लम्किएर हिँड्न लगाउने। लम्किएर हिँड्न लगाउने।
के गर्ने? हात गोडा मचाउँदै हिँड्न लाउने, दुवै लम्केर हिँड्न लाउने, अरू के चाहिन्छ? दुवै हात कम्मरमा राखेर माथिको शरीरको भाग हल्लाउँदै हिँड्न लगाउने। कम्मरमा हात राखेर दायाँ बायाँ यस्तो उस्तै गरी हिँड्न लाउन सकिन्छ है। यसरी हिँडेर दौडेर हो शरीरलाई स्वस्थ र स्फूर्त बनाउने कार्यलाई गतिशील अवस्थाका सिप भनिन्छ। मित्रहरू, तपाईले मैले लेखेको कतिको देख्नु भएको छ कुन्नी मलाई थाहा छैन। शरीरलाई स्वस्थ र स्फूर्त बनाउने कार्यलाई गतिशील अवस्थाका सिप भनिन्छ। मित्रहरू, तपाईले मैले लेखेको कतिको देख्नु भएको छ कुन्नी मलाई थाहा छैन। एकैछिन है, म अलिकति पानी लिएर आउँछु। तपाईँले पढाएपछि किताब किन्नु, बिना किताब के पढ्ने हो प्रभु? 5-7 वटा किताब किनिहाल्नुहोस्। ओके, पुरै किताब पढाएर भ्याउँछु मैले 40 दिनमा। ल रे दाइ, ल अब अगाडि बढौँ अर्को प्रश्नतर्फ। के थियो प्रश्न? हिजो दुईटा लेखेको थियो, शारीरिक सिप, आज गतिशील अवस्थाको सिप, अब स्थिर अवस्थाको सिप। प्रश्न नम्बर 4, स्थिर अवस्थाका सिपहरू। स्थिर अवस्थाका सिपहरू भनेको के हो? यी सिप विकास गर्न के कस्ता क्रियाकलाप गर्न सकिन्छ? के कस्ता कार्यकलाप गर्न सकिन्छ लेख्नुहोस्। त्यसतर्फ जाउँ है।
शरणम। अब जाउँ, स्थिर अवस्थाका सिप भनेको के हो, यसको उत्तरतर्फ जाउँ। प्रश्न नम्बर 4 को उत्तर, प्रश्न नम्बर 4 को उत्तर। एकै स्थानमा रहेर गरिने शारीरिक चालका क्रियाकलापलाई स्थिर अवस्थाका सिपहरू भनिन्छ। स्थिर अवस्थाका सिपहरू भनिन्छ। एकै स्थानमा रहेर गरिने शारीरिक चालका क्रियाकलापलाई स्थिर अवस्थाका सिपहरू भनिन्छ। जस्तै एकै ठाउँमा उभिएर हात, गोडा, टाउको आदि चलाउनु है। स्थिर अवस्थाका सिप विकास, स्थिर अवस्थाका सिप विकास गर्न निम्नलिखित कार्यकलाप गर्न, स्थिर अवस्थाका सिप विकास गर्न निम्नलिखित कार्यकलाप गर्न सकिन्छ। अब बुँदागत रूपमा यसरी लेख्नुहोस्। विद्यार्थीलाई जिउ तताउने, विद्यार्थीलाई जिउ तताउने कसरत गर्न लगाउने। योगका भनिन्छ। जस्तै एकै ठाउँमा उभिएर हात, गोडा, टाउको आदि चलाउनु है। स्थिर अवस्थाका सिप विकास, स्थिर अवस्थाका सिप विकास गर्न निम्नलिखित कार्यकलाप गर्न, स्थिर अवस्थाका सिप विकास गर्न निम्नलिखित कार्यकलाप गर्न सकिन्छ। अब बुँदागत रूपमा यसरी लेख्नुहोस्। विद्यार्थीलाई जिउ तताउने, विद्यार्थीलाई जिउ तताउने कसरत गर्न लगाउने। योगका विभिन्न आसन गर्न लगाउने। विभिन्न पशु, पन्छी, चरा चुरुङ्गीको के गर्ने, नक्कल गर्न लगाउने। अनुहारका विभिन्न भागहरू चलाएर के गर्ने, विभिन्न हाउभाउ गर्न लगाउने। यसरी स्थिर अवस्थाका सिपहरू विकास गर्न सकिन्छ। ओम नमः शिवाय। मित्रहरू, यसरी हामीले गणित के छ, स्थिर अवस्थाका सिप र गतिशील अवस्थाका सिपहरू विकास गराउन सकिन्छ भन्ने कुरा राम्रोसँग जान्न पर्यो, राम्रोसँग जान्न पर्यो। यसरी अध्ययन गर्दै लेख्दै जाने हो भने हामीले धेरै अगाडि बढ्न सक्छौँ। मित्रहरू, तपाईँहरू अघि अर्को क्लासमा पनि हुनुहुन्थ्यो होला, लेखिसक्नुभयो है? जान्न पर्यो, राम्रोसँग जान्न पर्यो। यसरी अध्ययन गर्दै लेख्दै जाने हो भने हामीले धेरै अगाडि बढ्न सक्छौँ। मित्रहरू, तपाईँहरू अघि अर्को क्लासमा पनि हुनुहुन्थ्यो होला,